ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। व्यर्थै अरूलाई पर्खेर भो कसको आशा हेर्ने। आफू अघि नबढेर अरूलाई किन दोस्ने। आफू अघि नबढेर कसको आशा हेर्ने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। अरू आए आएनन् वास्ता गर्नुहुन्न। अरू आए आएनन् वास्ता गर्नुहुन्न। श्रमदानमा अघि बढ्दा पछि हेर्नुहुन्न। एक्लै हो या लाखौँको साथ बढिरहनु पर्छ।
आज धेरै पछि श्रमदान स्थल हाम्रो एसटिएस रक गार्डन बनेको छ। यो एसटिएस रक गार्डन क्षेत्रमा निकै भिड देखिरहेछौँ हामीले। यो पुलबाट हेर्दा सबै भेला भई रमाइलो साथ श्रमदान गर्नलाई निस्किन थाल्नुभयो। मेयर साहब पनि आउँदै हुनुहुन्छ।
आफू अघि नबढेर कसको आशा हेर्ने।
वेल हेलो नमस्ते, this Price back again with my new blog. र आज फेरि हामी श्रमदान स्थल आज सचेत रक गार्डन एसटिएस रक गार्डनमा छ। त्यही भएर आज हामी एसटिएस रक गार्डनतर्फ आइरहेछौँ।
निराश कहिले बन्नुहुन्न, हार मान्नुहुन्न।
मेयर साहब लगायत सबै श्रमदाताहरूको उपस्थिति भइसकेको छ।
निराश कहिले बन्नुहुन्न, हार मान्नुहुन्न। देशको कर्म गर्दा कहिले स्वार्थी जस्तै कठिन चुनौती हो स्वीकार गर्नुपर्छ। जस्तै कठिन चुनौती हो स्वीकार गर्नुपर्छ। अदम्य साहसले शिखर चढ्नुपर्छ। भविष्यको संसार बोकी शिखर चढ्नुपर्छ। भविष्यको संसार बोकी शिखर चढ्नुपर्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। व्यर्थै अरूलाई पर्खेर भो कसको आशा हेर्ने। आफू अघि नबढेर कसको आशा हेर्ने। आफू अघि नबढेर अरूलाई किन दोस्ने।
यो चाहिँ ऐतिहासिक पलहरू हामीले यस्तो पछि गएर
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
बनाउँछु भन्न पनि हुँदैन। यो एकदम ऐतिहासिक पलहरू देखिरहेछौँ। यो फ्रेन्डसिप ब्रिज, यो एसएनएस पार्क र एसटिएस रक गार्डन बिच आवत जावत गर्न सहज हुने गरी लगिएको पुल हो यो, बनिएको पुल, सहयोगमा बनिएको।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफू अघि नबढेर अरूलाई किन दोस्ने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
ब्रेक तल यो यहाँ जोड्ने ब्रिजको लागि हो यो। खास चाहिँ पार्ट आइसक्यो, यो दुईवटा पार्टले जोडिने रहेछ, एउटा पार्ट आइसक्यो, अब अर्को पार्ट फेरि लिनु।
तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो। घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने श्रमदाता हो। छातीभरि देश बोकी पाखुरामा विश्वास लिए, हो छातीभरि देश बोकी पाखुरामा विश्वास लिए, अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ।
अगाडि चल्नुहोस् ल, ल बिस्तारै आउनुहोस् है, बिस्तारै आउनुहोस् आउनुहोस्। अब यता अगाडि दिँदैछ है, ओह्रालोमा दिँदैछ, तपाईँहरूलाई वेट पर्छ।
वेट त परिसक्यो हो रहेछ।
अर्को स्टेपमा अलिक गाह्रो हुन्छ, दुई तिन स्टेपमा गाह्रो हुन्छ।
ल यो चाहिँ अब एसटिएस रक गार्डन र एसएनएस एसटिबी रोज गार्डनलाई जोड्नको लागि यो बिचमा पुल राख्नलाई फ्रेन्डसिप ब्रिज राखिन लागि छ र त्यसको पुरा तयारी भइरहेछ। यो पनि अब सम्भवतः असार 8 गते एसटिएस रक गार्डनसँगै ओपनिङ गर्ने जस्तो लागिरहेछ मलाई चाहिँ। यस्तै यसो कुरा बुझ्नु।
बल पुगेन, बल पुगेन, बल पुगेन है। ए यहाँ जोड्ने रहेछ।
जय श्रमदान। ल
उता उता दाजु अर्किसमा उता उता बिलमाथि लैजानु, उता राजमाथि उता।
सबैजना मिल्यो भने यो यस्तो कामहरू त एकैछिन, त्यही भएर देश बनाउनलाई सबै जाग्नु यो जुट्नुपर्छ। मिलेर काम गऱ्यो भने नहुने के रहेन रहेछ भने यहाँ हामी देखिरहेछौँ। भाइहरू चाहिँ सङ्घर्षबाट यहाँ आएको रहेछ।
हजुर,
सङ्घर्षबाट यसैको लागि त होइन होला नि त।
होइन यसै लागि होइन, म यता अहिले म ल्याङ्ग्वेज पढ्दैछु।
ए
अनि मलाई नि शनिबार चाहिँ के बसिराख्नु होइन, यसो केही गरौँ, मेरो साथीले यत्रो गरिराख्नु भएको छ, अब हामीले पनि गरेर समाउँदा चाहिँ अलिक सजिलो हुन्छ भन्ने एउटा होइन, हातमा हात साथमा साथ हो नि, हो नि, एकदमै देशको जिम्मेवारी जुन लिएको व्यक्तिहरूलाई जति माया छ हामीलाई पनि त्योभन्दा धेरै माया छ क्या यो देशको।
देशमा आफ्नो पनि एउटा जिम्मेवारी नागरिकको रूपमा होइन जागरण।
त्यही भएर एउटा केही मेसेज पनि जस हामी जस्तो युथलाई भन्नको लागि हो यहाँ आएको, काम गरेको जस गरिरहेछ, बहुत फ्रेस भइरहेछ, पसिना नि आइरहेछ।
भाइको नाम चाहिँ के हो?
मेरो चाहिँ हेमराज लिम्बू।
हेमराज लिम्बू। के लिम्बू पऱ्यो?
हजुर, म फादेन लिम्बू।
थाहा भएन।
हजुर, ल।
ए ल धन्यवाद भाइ।
मै बनाउँछु देश भन्दै धेरै आए गए, मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधी उतै तरी गए, आश्वासनको पुल बाँधी उतै तरी गए, वासनाको पुल बाँधी देशै तरी गए।
बुढा सुब्बाको ए कोषबाट हो यो? कति लगानी हो? 25,000।
साँच्चै नै जसले पनि भन्छ म देश बनाउँछु, विकास गर्छु, देश बनाउँछु, देश बनाउँदिन, विकास गर्दिन भन्ने कोही भेटिँदैन।
नमस्ते नमस्ते
र पनि अहिलेसम्म हाम्रो देश विकसित यो एउटा दुर्भाग्य हो, त्यसैलाई मैले व्यङ्ग्य हान्दैछु।
नमस्कार हजुर।
गफले होइन देश बन्ने पाखुराको दम,
लाइनमा आउनु त, लाइनमा आउनु, यसरी त्यो बोकेर त भएन एक एक पिस त। ल सबैजना आउनु लाइनमा, छिटो खुरुक्क कुदिहालौँ न, फुरुरु, समय छैन धेरै। फुरुरु आउनु, फुरुरु, त्यो बालुवा सालुवा सबै ल्याइहाल्नुपर्छ।
आज ज्येष्ठ 26 गते एसटिएस रक गार्डन एकदम रमाइलो भरि भराउँछ, श्रमदाताहरूले भरि भराउँछ। हामी यहाँ देख्न सक्छौँ निकै जोस ऊर्जाको साथ नै काम भइरहेछ।
काम गर्ने गधालाका भनी अपमान
लाइन आयो, लाइन सिस्टम आयो। ओ हाम्रो डेभिडजी पनि आउनुभएछ त आज।
काम गर्ने गधालाका भनी अपमान हुन्छ, ढाँटी खाने चलाक बन्छन्, उनैलाई सलाम मिल्छ,
ल welcome.
धरान त्यत्तिकै नमुनाको सहर बन्दै गइरहेछ नि, एउटा नमुना बनिरहेछ। यो यसरी हामी देख्न सक्छौँ। यो सबैजना मिलेर श्रम गरेर धरानलाई हेर्दा हेर्दै निकै सिँगारिसकेको छ र हामी यहाँ देख्न सक्छौँ यो लाम लस्करका साथ हामी यहाँ श्रमदान चलिरहेछ पर गेटबाट। यसरी सबैजना, सबै जात, सबै वर्ग, सबै उमेरकाहरू यहाँ हामी देख्न सक्छौँ।
नामबाट चाहिँ डाँडा घोप्पालाई 20-25 वर्षदेखि बन्देज लगाइएको ठाउँ हो।
यस्तो भिडामभिडका साथ यसरी हामी सुरुदेखि नै सबै लाम लस्करका साथ लागेको हामी देख्न सक्छौँ।
हामीले
कति मिलेर एक आपसमा चिनजान नभएकाहरू पनि यहाँ श्रमदानमा आएर एउटा आफ्नै घरको एउटै समूहको एउटै दाजुभाइ एउटै रगत जस्तै गरेर मिलेर काम भइरहेछ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
के भयो दाइ? दाजु रिसाएको अवस्था हो क्या? खै यसरी हो।
तर खासमा त्यो होइन, त्यो यस्तो त्यो भन्ने मान्छेको चाहिँ त्यो चैत वैशाखमा आँखा फुटेको
ल नमस्ते नमस्ते, जय धरान। बिरुवा लिएर आउनु थालेछ यहाँ दाइ। मोरङबाट अरे।
मोरङ जातेबाट के अरे शिवशक्ति सामुदायिक वन यहाँ भन्नुहुन्छ आफै।
आम्मा, कस्तो रमाइलो आज त। ल क्या रमाइलो आज त। र आज बालुवा र यो इन्टरलकको काम भइरहेछ ओसार्ने। कति रमाइलो छ है। सबैजना जुट्यो भने के चाहिँ हुँदैन भन्ने कुरा एउटा। आज त कति हो कति भोलि हाम्रो यहाँ मोरङबाट पनि बिरुवा लिएर आउनु भएको रहेछ। आमामा कति खुसी हो सबैजना, कति खुसी हो। काम गर्नलाई पनि यति खुसी अनुहार, मुहारमा हो, मुहारमा कति उत्साह आज चाहिँ।
धरानको पहिचान हो नि त भाइ।
पानी खायो पेटारे खसीले पानी खायो निलो मसीले लेख्देऊ माया
हजुर हजुर, एकदम धन्यवाद तपाईँहरूलाई। हस्, यस्तो तीव्र गतिमा काम भइरहेछ, यसो सबै मिल्यो भने काम त गुटुङ टुङ है एकैछिन। यो ढुङ्गालाई पछ्याउँदै आएको जस्तो भयो म त। ढुङ्गा सँगसँगै जाँदैछु म, ढुङ्गा सँगसँगै गइँदैछ। नमस्ते सर। नमस्ते।
ओहो, अलिकति बालुवामा
आमामा, आज त सबै भेटाएरै पुग्छ जस्तो छ आज यसलाई। नमस्ते नमस्ते। भेटासम्मै छ क्या लाइन आज। नमस्ते। ल आज त भेटा हो। नमस्ते नमस्ते।
राजेश सर, यहाँ इँटाको आज एकदम मानव साङ्लो लागेर चाहिँ हाम्रो रक गार्डनमा तल इँटा रहेको थियो गेटमा, त्यो चाहिँ अब सक्यो एकैछिनमा।
हजुर आमामा, ल एकदम मानव साङ्लो खतरा
अनि इन्टरलक इँटा अनि ब्रिज पनि थियो दुईटा लगेर सक्यो।
एकै हो, एकदम छिटो है।
फास्ट आयो, फास्ट आयो, फास्ट आयो।
ल
मामा कहाँ माथि हुनुहुन्छ?
हाम्रो भाइ पनि अब यहाँ एकदम विदेशबाट डाइरेक्ट श्रमदानमा भेट भयो आउँदाखेरि एउटा सानो कोसेली पनि ल्याइदिएको रहेछ। धन्यवाद धेरै धेरै श्रमदान स्थलमै। अहिले चाहिँ
सिट पनि दिनुपर्छ यहाँ भन्दैछ क्या।
सहयोग पनि दिन आउनु भएको रहेछ। युकेबाट
होइन, जापान।
जापानको हो? ए ल, जापानबाट आफ्नो र साथीभाइहरूको सँगै होइन सङ्कलन गरेर हाम्रो भाइ सहयोग गर्न आएको रहेछ 1.5 लाख रुपियाँ।
हजुर।
हाम्रो दत्त मामालाई पर्खिरहेको हुन्छ। अब श्रमदान एकछिन गर्दै गर्नु नि त्यतिखेर आउनुहुन्छ। ल स्वागत छ है तपाईँहरूलाई। ल ओके। भाइले ल्याइदिएको भेष है, एकदम धन्यवाद विश्वास भाइलाई। यो लिएर आएको अरे बिरुवाहरू। कहाँबाट कोसेली आयो? यो अहिलेकै हो यो? ल टन्नै बिरुवा आउँदैछ। लाइन बिग्रो, लाइन बिग्रो। मोरङबाट आएको टोली भन्दै हुन्थ्यो। बिरुवा पुरै सुपारीको बिरुवा जस्तो छ टक्कै। आमा छोरा यहाँ श्रमदान गर्न आइपुग्नु भएको छ।
ढुङ्गा पनि
हाम्रो आमा छोरा यहाँ परदेशबाट काम गर्नु प्लस सहयोग गर्न, आर्थिक सहयोग गर्नु पनि आउनु भएको छ। जस खुसी लाग्छ यसरी आफ्नो ठाउँको माया सबैले गरेर नै गर।
यो पर्मानेन्ट गर्ने होइन।
ल यस्तो रमाइलो गर्दै यहाँ काम भइरहेछ।
कडा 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 आयो, कडा आयो, कडा।
मेरो सबले चाहिँ अब बाहिरबाट आउनेहरू आउँदै जाँदै गर्नुहुन्छ। हाम्रो कन्टिन्यू काम चाहिँ गरिराख्नुपर्छ, यहाँ रोकिनु हुँदैन। बाहिरबाट एकछिन आउनुहुन्छ गइहाल्नुहुन्छ, उहाँहरू आफ्नै तरिकाले मनोरञ्जन लिनुहुन्छ।
सिङ्गापुर बन्नुपर्छ, सिङ्गापुर।
मेरो सब फेरि
मात्र होइन, नेपालले नै सिङ्गापुर बन्नुपर्छ।
पिएचडी होल्डर छ ढुङ्गा
के लिएर आउनुभयो?
के हो त पिएचडी होल्डर भएर पनि
ब्याचलर त लगभग सबैले गरेको छ ढुङ्गा बोक्नेमा।
सानो भाइले पनि बोकिरहेछ ढुङ्गा।
यो बालुवा पनि यो ब्लक सोरेपछि एकैछिनमा भइहाल्छ, लाइनमा बालुवा पनि भइहाल्छ, काम लाग्नुपर्ने एकैछिन।
ल हाम्रो हजुर ए अँ
यताबाट आउनु ढिलो भइसक्यो है, आउने ढिलो भइराखेको छ है साथी हो।
पर्यटकहरू पनि जोइन हुनुभएको छ। घुम्न आउने पर्यटकहरू पनि यसरी जोइन हुनुभएको छ। ढुङ्गा छैन हातमा? ए म त ढुङ्गाले पो हान्नु भनेर भनेको होला भनेर ढुङ्गै छैन हातमा। ए
माथि
सरको ए माथि कति मजाले खेलिरहेछ। श्रमदान यसरी कति रमाइलो साथ चलिरहेछ।
सहित आउनुहुने कुन संस्था? शिवशक्ति सामुदायिक वनबाट लेखाङबाट आउनुहुने सबैजना हाम्रो आमा पनि देख्दैछु मैले, आमा बुवा पनि हुनुहुन्छ, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी सबैजना सबै उमेरको आउनुभएको खुसी लाग्यो। यो धरानमा चाहिँ हामी बजेट बजेट भनेर पर्खिराख्दैनौँ। सचेत धरानी समूह भन्ने एउटा संस्था छ, सामाजिक संस्था, सामाजिक संस्था। त्यो संस्थाका चाहिँ नि सक्रिय दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू, उहाँहरूको चाहिँ नि सक्रियता, श्रम र देश विदेशबाट धरानमा घर भई उता बस्नु नै साथै धरानको यो विकास र अभियानलाई चाहिँ मन पराउनु सहयोग गरेर चाहिँ यो बन्दै गरेको ऊ हो। र यो झन्डै अब कम्प्लिट हुनु पनि आँट्दैछ र यसमा चाहिँ आज हाम्रो श्रम भइरहेको छ। र शनिबारलाई हामी श्रमबार भन्छौँ र श्रमबार आज 2081 साल ज्येष्ठ महिनाको 26 गते होइन, 26 गते चाहिँ तपाईँहरू पनि आउनु हो र यहाँहरूलाई स्वागत गर्न पाउँदाखेरि म एकदमै खुसी छौँ। र हामी पनि कुनै दिन होइन त्यस्तो श्रम अभियानहरू लेटाङतिर चल्यो भने होइन हामी पनि त्यतातिर आउँछौँ होला, आउँछौँ नै भनेर ग्यारेन्टी त भन्नु फेरि नमिल्ला होइन, तर पनि त्यस्तो भयो भने हामी पक्कै पनि छोटो समय लिएर भए पनि आउनेछौँ। आज पानी पनि पर्ला जस्तो छ होइन, यति भन्न चाहन्छु है। यहाँहरू सबैलाई हार्दिक स्वागत।
बुढा सुब्बालाई ठाउँमा सही स्थानमा लान काम भएको छ। धरानको चिनारी बुढा सुब्बा। पानी गजबले पर्न थालेको छ। पानीमा पनि काम भइरहेछ। ल वाटरप्रुफ मान्छेहरू पनि हुन्छ यहाँ। पानीमा पनि काम भइरहेछ। श्रमदाताहरू एकदम जोसिएर पानीले एकछिन डिस्टर्ब गर्यो श्रमदाताहरूलाई। पानी परेर अहिले ओत लागेको अवस्था छ सबैजना, वाटरप्रुफ चाहिँ नभएर।
ओत लागिरहेको छौँ हामी, ओत लागिरहेको छौँ।
भर्खरै उद्घाटन भएको यो के पो चौतारा, 1,40,000 रुपियाँको चौतारा उद्घाटन भर्खर भएको थियो यो। पानी परी परी यहाँ रमाइलो कार्यक्रम भइरहेछ।
हामीले यहाँ 40 फुट कति ल्याएको आएकोलाई अन्दाजी होइन, 35-30 फुट 40 फुट ल्याएको।
यहाँ आइरहेको
सुपारीको दाना
म्युट गर न
त्यो थिचिदिन्छ कि
भन्छ होइन नि।
माथि।
होइन, यताको सुई थिचिदिनु न।
जसरी यो बोटले तपाईँलाई सुपारीको दाना फल दिन्छ, त्यसरी नै तपाईँलाई पनि तपाईँको पछाडि जनताहरू त्यसरी नै उत्पादन भएर तपाईँलाई सगरमाथा शिखरमा पुर्याउने तपाईँको एउटा निलो हुन्छ।
हुन्छ सर, यहाँहरूको हुन्छ, यहाँहरूको हुन्छ, यहाँहरूको शुभकामना।
त्यही भएर हामीले यो ल्याएको है त, फल दिने खालको ल्याएको हुन्छ, फल दिने है। कामै सके क्या?
आची सक्यो यो पनि।
भोक लाग्यो र? ल सुरु गरिहालौँ है, सुरु गरिहालौँ।
खै त्यहाँ त मेरो साथी रहेछ त, त्यो त ड्राइभर त। मासु खाने।
कडा ए हेभी काम हुँदैछ अलिकति ढुङ्गाभन्दा यसो यसो गर्दै यसो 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 गर्दै यसो यसो गर्दै
भएपछि मात्रै चाड लाउनु है। 10 बिस्कुट मात्रै खाएको अहिले।
डर हौ। ल पानी एकछिन परेको थियो, हल्का सिमसिम सिमसिम रोकियो, रोकिँदै सिमसिम छ। हाम्रो यहाँ श्रमदान त सुरु भइहाल्यो। मेयर साहबले पानी परे पनि कन्टिन्यू टु बी कन्टिन्यू भनेर सबैलाई जोस दिएसकेपछि पर्यटकहरू पनि आउने क्रम जारी छ। यो पारिपट्टि चाहिँ आज एसएनएस पार्क चाहिँ अलिक खाली खाली छ। यहाँ घुम्न आउने पर्यटकहरूलाई एकदम रमाउने ठिक्क शीतल छ आज। पानी परेकोले घाम लाग्दा हुन्छ अलिकति हपहप हुन्थ्यो, तर यो चौतारामा चाहिँ शीतलै हुन्थ्यो। हेलो, बिहान एकछिन निकै खतरा श्रमदान एकैछिनमा भएर सबै काम एकैछिनमा सकिहाल्यो है बिहानको काम। र त्यसपछि यहाँ रमाइलो नाचगान भइरहेछ सचेत रक गार्डन क्षेत्रमा। सबैले श्रम गरेर थकानलाई रमाइलो गरेर मनाइराख्नु भएको छ। हाम्रो मेयर साहबले गीत गाइराख्नु भएको छ।
धन्यवाद सबैलाई, श्रमको लागि, नृत्यको लागि, गीतको लागि, सबै कुराको लागि। आदरणीय जनसमुदायहरू, आदरणीय मेयर हर्कराज साम्पाङज्यू, जसले धरानको विकासको लागि रात दिन नभनी अहोरात्र खटिरहनु भएको छ, यहाँको कामलाई जनताले मूल्याङ्कन गर्नेछन्। हामी सचेत धराने समूहको यस एसडिएस रक गार्डनमा आएर हजुरहरूले जुन यो महत्त्वपूर्ण काम गरिदिनु भयो, आज हजुरहरूले गरेको काम हाम्रो लागि 15 दिनको काम थियो, आज धेरै ठुलो काम गरिदिनु भयो। हामीले यो हस्तान्तरण गर्ने बेलामा ठुलो हामीलाई एउटा मेरुदण्ड पनि आइदिनु भयो। मेयर साहबको यही नै राम्रो विचारलाई हामी सचेत धराने समूह जहिले पनि अँगालेर हिँड्नेछौँ, किनभने हामीले उहाँको काम र कर्तव्यलाई हेर्छौँ। मेयर साहब व्यक्तिगत को हो त्योलाई हामीलाई मतलब छैन। धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङज्यू आज यो देशलाई चाहिने व्यक्ति हो, त्यो हामीले बुझ्नुपर्छ। सद्भाव र समृद्धिको लागि एउटा कुरा के बुझ्नुपर्छ भने सद्भाव र समृद्धिको लागि मेयरज्यूले जुन यो श्रम अभियान चलाउनु भएको छ, यसलाई हरेक नेपालीले बुझ्न जरुरी छ। हामी धरानेले त झन् यसलाई अँगालेर हिँड्नुपर्छ। हामी एउटा नमुना बन्दैछौँ, इतिहासले हामीलाई रोजिसकेको छ, एउटा स्वर्ण अक्षरमा लेखिसकेको छ। आदरणीय मेयरज्यूको यो श्रम अभियानमा हामीले सँगसँगै हामी हिँड्नु पाएकोमा गर्व पनि लाग्छ र सम्पूर्ण श्रमदाताहरूलाई दुई हात जोडेर सचेत धराने समूह हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हस्त धन्यवाद, जय धरान। ल एउटा सामूहिक फोटो पनि खिच्ने मेयरज्यूसँग यहाँनिर कोही नगइदिनु होला, एउटा सामूहिक फोटो खिच्दैछौँ हामी।
एउटा फोटो खिच्नुपर्छ है, तलको साथीहरू पनि बस्दै गर्नु। तलको त्यो दिदीहरू, यो एसेम्ब्ली पोइन्ट भनेको यहाँनिर हो क्या, यता हो, यता यो रेलिङ भएकोमा।
धरान बाहिर पाल्नुहुने श्रमदाताहरूलाई पनि हामी एकदमै आभारी छौँ।
आजको यस्तो रमाइलो श्रमदान पश्चात अब फोटोग्राफीको काम हुन लागिरहेछ। सम्झना बिर्सना।
मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। पसिना बगाउँछु, दस नाम राखिआउँछु, कसैको आसमा बाँच्दिन म।
सचेत धराने पार्कमा भएको श्रमदान एकदम उत्साहजनक, एउटा मेमोरेबल ऐतिहासिक नै रह्यो, एकदम ठुलो उत्साहजनक उपस्थितिको साथ। र हाम्रो
उसकोमा किरणहरूकोमा हिजो थियो नि त। ए हिजो चिन्ता थियो, थाहा थियो होला नि त।
उत्साहजनक उपस्थितिसँग अब फर्किने क्रम, सबैजना फर्किँदै हुनुहुन्छ। दाइ अनि आज कस्तो भयो?
एकदम राम्रो भयो, सोचेको भन्दा धेरै राम्रो भयो।
दामी भयो आज टन्ने होइन श्रमदान हो?
आज 8-9 दिनको काम भयो, सजिलो हुन्छ हामीलाई अब यो ओपनिङमा झन् सजिलो।
हो, अर्को हप्ता पनि
त्यहाँ आज ड्रेन बनाउनु पर्दा ढुङ्गा बलुवा लानुपर्ने थियो माथि, त्यो मेन चाहिँ बलुवा ढुङ्गाको काम चाहिँ एकदम राम्रो भयो।
ए सल्टो ए बल्ब आज सक्यो है दाइ एकैछिनमा,
मितेरी पुललाई पनि राम्रो भयो नि त आजको श्रमदानले।
एक्ला भयो भने त एकैछिनमा सकिहाल्दो रहेछ नि त होइन दाइ? कति छिटो हो, मिल्नु चाहिँ पऱ्यो होइन।
नहुने केही छैन नि, अब मिल्नु चाहिँ पऱ्यो, तालमेल मिल्नु पऱ्यो, विरोध गर्नु भएन राम्रो काममा।
ल अब तलतिर झर्ने होला दाइ साकेलामा है।
किरणले मात्रै के।
ए किरण दाइ त त्यसै
ए यो कमिला कहाँबाट आयो आज? वाक्क लागिसक्यो अहिले मलाई। सानो सानो हाम्रो भन्ते मङ्कहरू देखिरहेछु। हेलो हाई, आज बिहानी पखको श्रमदान कार्यक्रम अब यही यता यतैबाटै बिदा अब लिने बेला भइरहेछ। हाम्रो
हामीले चाहिँ फुल बोट बिरुवाहरू मात्रै रोप्ने भएकोले फलफुलहरूदेखि लिएर यस्तो खानेकुराको चिजहरू चाहिँ हामी पछाडि रोप्छौँ। त्यो किनभने अगाडि चाहिँ हामीले एकदम यो फुलहरूको प्लान्टहरूको मात्रै रोप्ने
फुलकै है राजेशजी, मैले रुख लौका यहाँ सचेत साथीहरूलाई तिनवटा मैले घरैमा
रुख के को रुख,
रुख लौका अरे
रुख लौकाको
कस्तो रुख लगायो?
नामै रुखमा फल्ने रुख क्या,
रुखमा फल्छ क्या लौका।
लौकै हो।
हजुर, 3 बोट ल्याइदिएको छु,
यस्तो रुख अरे होइन,
ए
एउटा दिनेशजीले लानुभयो एउटा।
यस्तो रुखमा फल्ने रुख।
आज दामी भयो नि त दाइ।
दामी दामी एकदम।
बाबा बाबा
वास्तवमा हामीले अन्तमा यो क्या शब्द हामीले यो संस्कृति भनेको चाहिँ के हो भने सद्भाव र समृद्धिको प्रतीक नै हो क्या। किनभने यसले सद्भाव पनि फैलाउँछ, समृद्धि पनि बढाउँछ नि त होइन। हामीले नेपालीले बुझ्नुपर्ने यति नै हो, दुई शब्द यति बुझ्यो भने त्यसै राम्रो हुन्छ। गोपाल दाइ, दाइले ल्याउनु भएको रुख लौका हो कि रुखमा फल्ने लौका, यसलाई चाहिँ पछाडि रोप्ने।
हाम्रो दाइहरू चाहिँ जहिले श्रमदान गर्नु आउने, दाइहरूलाई आज कोटा पुगेन जस्तो छ। आज 3 घन्टा मात्र 11 बजीसम्म मात्र भयो, गदालाई भारी नपुगे जस्तो भएर एकदम अहिलेसम्म सबैभन्दा छोटो श्रमदान भएर आज।
काम पनि धेरै गरेँ नि।
आज ठुलो समूहले छिटो काम भयो दाइ। दाइहरूलाई भारी पुगेन, अब हाम्रो घर पनि काम हुँदैछ त लैजाउँ कि क्या हो। ल दाइ ओके, आजको श्रमदान कार्यक्रम चाहिँ लगभग सकिसकेको छ। अब म पनि यो स्थलबाटै यहाँबाट बिदा हुन चाहन्छु। अब फेरि तल साकेला पार्क, तल सप्तरङ्गी पार्कमा आज भव्य प्रतियोगिता हुन्छ। सुनसरी जिल्लाभरिको प्रकाशहरू आएर एकदम आफ्नो सिली प्रदर्शन गरेर जानुहुन्छ। उहाँहरू आफ्नो जितको लागि पूर्व तयारीका साथ एकदम दमदार प्रस्तुति लिएर आउनुहुन्छ। एकदम जोस हेर्नु जानु नै पर्छ। धरानको हरेक वर्ष एउटा ठुलो उत्सवको रूपमा हामी हेर्दै मनाउँदै आएका छौँ र यो चाडलाई एकदम हामी पनि साथ सहयोग दिनु नै पर्ने हुन्छ। त्यति जय श्रमदान, जय धरान।